यहाँहरू सम्पूर्णलाई स्वस्थानी माताको पावन बेलामा स्वागत गर्दछु। 3 अध्यायको कथा लिएर उपस्थित भएको हुँ। अब हातमा जौ, तिल र फूल लिएर माताको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदै सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चित जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी दिव्यै नमो नमः। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यो पनि बताउँछु, एकचित्त भई सुन। अष्टदक्ष प्रजापति नाम गरेका 8 जना दक्ष प्रजापतिहरू थिए। तिनी मध्येमा दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी वीरिणी नाम गरेकी स्त्री थिइन्। ब्रह्माको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गा देवी प्रसन्न हुनुभई तिनै दक्ष प्रजापतिका घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। त्यसको केही समयपछि वीरिणी गर्भिणी भई मास पूर्ण भयो र भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्मनुभयो। कस्ती पुत्री भने 1000 सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्म जस्तो नेत्र भएकी, रक्तवर्ण अरुणोदय भएकी परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द लिई आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई विधिपूर्वक बोलाएर न्वारन गराए। वशिष्ठ आदि ज्योतिषीका ऋषिहरूले ज्योतिषशास्त्रको विचार गरी ती बालिकाको नाम सती देवी राख्दा हुनुभयो र ती तिनै लोकमा प्रख्यात हुनेछिन् भन्ने भने। दक्ष प्रजापतिले पनि ऋषिहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिए। त्यसपछि ऋषिहरू आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यो कुरा वर्णन गरी साध्य छैन, त्यसैले तिमीलाई संक्षेपमा सुनाउँछु। यस्तै तरहले सतीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री वीरिणीका गर्भदेखि 33 कोटी कन्याले जन्म लिएर 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र वीरिणीले यथाशक्य लालन पालन पोषण गरी हुर्काए बढाए। अगस्त्य मुनि सोच्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताको विवाह कस्तो तरहले भयो, त्यो पनि आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर्व, अष्टवसु, दश दिक्पाल आदि बसी एकपटक सभा बसे। मानिसहरूका हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनेर छलफल गरे। त्यसपछि नारद मुनिलाई बोलाएर भने, तपाई दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनि हवस भनी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले नारद आएको देखि भेटी चढाएर शिष्टाचार गर्दै आसनमा बसाउनुभयो। त्यसपछि दक्ष प्रजापतिले सोधे, नारद मुनि, हजुर के कति कामले मेरो घरमा पाल्नुभयो? नारद मुनिले आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त वर्णन गरे। नारद भन्दछन्, हाम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारद मुनिले भनेको सुनि राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। तपाईहरूका यस अमृत रूपी वचनले मेरा 33 कोटी कन्या देवताहरूलाई कन्यादान दिए। भरि मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी देवताहरू जहिले भन्नुहुन्छ, तपाईहरू जसलाई भन्नुहुन्छ उहाँ उहाँलाई त्यसै त्यसै बेलामा दिइदिउँला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको तिथि ठहराई पठाउनुहोस्। यस तरहले दक्षले नारदलाई नाना उपचारले पूजा गरे। विवाहको प्रस्ताव दक्ष प्रजापतिले स्वीकार गरेपछि नारद मुनि म जान्छु भनी दक्ष प्रजापतिसँग बिदा मागी स्वर्ग गए। देवताहरूका माझ पुगी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त गर्दै सतीदेवी बाहेक दक्ष प्रजापतिका अन्य 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिएको बताउनुभयो। नारदजीले भन्नुभयो, हे देवताहरू, अब विवाहको दिन ठहराई दक्षका घरमा जानुहोस्। नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य धन्य नारद मुनि भनी विवाहको सरसामग्री तयारी गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द लिँदै नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफआफ्ना पत्नी लिएर आफआफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका भगवान शङ्कर महादेवले चाल पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी वास्ता नगरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति त म हुँ, मेरा स्त्री पनि छैनन्, अब मलाई कन्या कसले देला? यस्ता प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामध्ये सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ कि म आफै जाउँ भनी विचार गरी महादेव आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिका घर छेउमा पुग्नुभयो तब महादेव आएको टाढीबाट देखि दक्ष प्रजापतिले भन्न लागे, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी बिरणीसँग दक्षले भने। महादेव दक्षको घर मुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै महादेवसँग भन्न लागे, त मेरा घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनु पर्ने अरू केही काम थिएन। तिमीले कृपा गरेर 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेछिन्, योग्य पनि छु, ती कन्या म माथि कृपा गर। यी महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले, पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरा लागि योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढिने, मसानमा बास बस्ने, विषभाङ धतुरो खाने, दिगम्बर देख्दामा असाध्यै नराम्रो, तैँले मेरो अगाडि आई यस्ता कुरा गरिस्।
जा मेरो घरमा नबस भनी पाखुरा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि बहुत दुःख मनाई बाहिर आई मनमा विचार गरेर भन्न लाग्नुभयो, नदिने भए दिन्न भने भइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, ती कन्या मलाई कसले पारिदेला भन्ने चिन्ता गरी विचार गरिरहनुभयो। त्यसपछि विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेव विष्णु भगवान भएको स्थानमा जाँदा हुनुभयो। भगवान महादेव आएको देखि विष्णुले झट्ट उठी आदर गरी बिछौनामा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा परिश्रम गर्नुभयो? श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको विष्णुसँग बताउँदा हुनुभयो। साथै दक्षले गाली गरी पाखुरामा समातेर लखेटेको प्रसङ्ग पनि सुनाउनुभयो। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, चिन्ता नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेल हजुर यहीँ राज गरी बक्सेला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई प्रणाम गरे। यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिछौनामा बसाली भन्न लागे, हे विष्णु, आज मेरो घरमा किन पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको हुँ, दिने भए भन्ने छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएको हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर। किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताले तिम्रा 33 कोटी कन्याहरू पाई उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छिन्, ती कन्या ममाथि कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको यो पुत्री हो, दिने त थिएन, के गरौँ, बाचामा हारेर दिनु पर्यो। ती कन्या हजुरकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ जानुभयो। श्री विष्णु आएको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तपाईँ गएको काम के भयो? यसरी श्री महादेव आज्ञा गर्नुहुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम भने जस्तै भयो, तर ती कन्या मलाई भनी मागेर आएँ। विवाहको दिनमा तपाईँले एउटा वृद्ध सन्यासीको रूप लिई कन्या दिने ठाउँमा आई भिक्षा माग्नु। त्यसपछि त्यहाँ गई भन्नु कि मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौला। त्यसपछि त्यहाँ म भनौला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आइबस। त्यसपछि म बसेको ठाउँमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवीको हात तपाईँको हातमा पारिदिउँला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त गर्नुभयो। विष्णुको वचन सुनि श्री महादेव हर्षित भई कैलाश पर्वतमा जाँदा हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां परमेश्वरी व्रतकथायां दक्ष कन्या अर्थ वर्णन सन्या नाम तृतीय उत्सव। हरये नमः। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय नृणाम। श्रीमान दिनकर किरण निबोधित नभ नलिन तल निवेक्षण ग्रहण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया।
अपुत्र पुत्रिण सन्तु, पुत्रिण सन्तु पौत्रिण, निर्धना सदना सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युततारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणीयेति समर्पये तत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। सबै फुलहरू जौतिलहरू पुस्तकमाथि भगवान शङ्कर आवाहित पूजित स्थापित देवताहरूमाथि चढाएर दण्डवत गर्नुहोस्। महानुभावहरू, तृतीय अध्यायको कथा यहाँ विश्राम गर्छु। 4 अध्याय लिएर चतुर्थ दिवसमा प्रस्तुत गर्ने नै छु। नमस्कार, जय शम्भो।